केपी बाको घर पनि डुबाएछ क्या।
केपी बाको घर डुबाएछ
पारी
है। एमाले पार्टी कार्यालय डुबेको छ। घरभित्र पानी कसरी पस्यो? पुरै सिलिन्डरहरू, हार्डवेयरको सामानहरू, यो हेर्नुहोस् एकपछि अर्को सिलिन्डरहरू बगाएको छ, पाइपहरू बगाएको छ, सोफा, कुर्सी, सम्पूर्ण सामानहरू बगाएर ल्याएको छ। र छेउमै तपाईँहरूले देख्न सक्नुहुन्छ नेकपा एमालेको यो हेर्नुहोस् सोफा, सिलिन्डर, दर्शकबिन सिलिन्डर हेर्नुहोस्, सिलिन्डर बगाएर ल्याएको छ।
सिलिन्डर मात्र होइन, यहाँ त कुर्सी पनि बगाइसकेको छ कि।
कुर्सी पनि बगायो है। यो घरभित्रबाट नयाँ सिलिन्डर होइन, कस्तो बिजोग भयो होला घरभित्र होइन।
यो ग्यासको चाहिँ व्यवस्था
घरभित्र होइन, बाहिर यति यति छ।
ए भित्र रुमहरूमा त गएको,
रुममा गएन, ग्राउन्डमा
आँगनसम्म गएको छ।
आँगनमा त यति यति छ।
ए भनेको
हामी थुनेर आएको हो यता हेर्नलाई।
भनेको घरभित्र पस्न अब ढुङ्गाको व्यवस्था गर्नुपर्ने भयो है।
अब पानी
दिइहाल्छ नि, काठमाडौँको हालत त्यस्तो छ जम्मै।
अब यहाँको त यस्तो छ, यही पानी लगेर हाम्रो गाउँतिर बगाउँछ। मेरो गाउँ सर्लाही हो, यही खोला गएर बागमतीको खोलामै जान्छ।
सर्लाही हो,
घरहरू पनि फोन गरेको बिहान बाबालाई, पानी परिरह, बाढी आउला जस्तो छ, पानी धेरै भए भनेर भन्नुभएको थियो। अब सबै गाह्रो छ।
ओहो, पुरै खोलै बगेको छ। दर्शक
सर्वोच्च अदालतलाई साथ दिने भयो यसले।
सर्वोच्चलाई साथ दिने भयो।
20 प्लस 20 मिटरको कुरो ए तपाईँ टेलिभिजनमै हो र
40 मिटरको त्यो ठिकै थियो भन्ने भयो। अब यसले पुष्टि गर्यो,
यसले पुष्टि गर्यो।
यो नेपाल भन्दै भएन, भन्दै एक सुको भएन।
भएन है,
पाइप बगा मान्छे डुबे, कहीँ के भयो हेर्नु त ल। यहाँ पुल देखिया छैन ल, पुल पुल देखिया छैन ल भाइ।
पुल देखिएको छैन, टोइलेटसम्म आएको। कतिका घरको टोइलेटको माल सामान यहाँ आयो होला है? आएन होला त?
आयो होला नि।
यो भयानक दृश्य, भयावह दृश्य। तपाईँ कति यहाँ पुरै विनाश निम्ताएको छ, तपाईँहरूलाई रमाइलो छ है?
हामीले गर्दा निम्ता होइन नि त
यो पार्क बनाउन के चाहिँ जरुरत छ भन्नु त? यो खोलाको छेउमा,
यो खोलाको छेउमा यसरी बनाउनै हुँदैन।
खोला मिचेर पार्क बनाएपछि के डुबाउँछ त? मान्छे डुबाउँछ कि पार्क डुबाउँछ? अनि बुझ्नु न। अनि त्यहाँ माथि हेर्नु न, त्यहाँभन्दा माथि कति उ छ के, त्यहाँभन्दा माथि चाहिँ कति अलि नदीको उ छ, धेरै चाक्रो छ नि त। यहाँ हेर्नु न कति उ छ के। अनि यो ग्राउन्ड चाहिँ के कारणले गर्दा आएको? खोला मिचेर ग्राउन्ड बनाएको जस्तो छैन त्यो। अनि त्यो रोड चाहिँ के चाहियो त्यो साइडमा के? त्यस्तो खोला चाहिँ गर्नु पर्दैन।
केपी ओली ठाउँमा दाइलाई राख्नुपर्छ।
भोलि चाहिँ मलाई मत गर।
मेरो सबै
पुरै यो घरका सामानहरू, पसलका सामानहरू, हार्डवेयरका सामानहरू एकपछि अर्को बगाएर ल्याएको छ। दर्शकबिन, विनाश निम्ताएको छ यो बर्सातले, विनाश निम्ताएको छ। कतिपय कुराहरू त हाम्रो निकास बिनाको विकास पनि जिम्मेवार छ यसमा। तर अब ठुलै बाढी आउँदा त जस्तो सुकै छेकबार भए पनि बस्तीभित्र पस्ने नै भयो। यतिखेर हामी त्यही गम्भीर सङ्कटबाट गुज्रिराखेका छौँ। नेपालको केन्द्रीय राजधानी, सङ्घीय राजधानी काठमाडौँको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर भने हामी ललितपुरको र काठमाडौँको सिमानामा छौँ र दुईटा नदीको पनि सिमानामा छौँ हामी। एउटा बागमती, अर्को मनहरा। यताबाट आइराखेको मनहरा हो भने यो हेर्नुहोस्, यो फुटबल ग्राउन्ड यो घरभित्र यसरी बसेको छ। दर्शकबिन, यो एउटा उदाहरणको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। यो वर्कसप रहेछ, मोटरसाइकल वर्कसप पनि तल छ। यो घरभित्र कसरी पसेको छ भन्ने कुराको उदाहरण हो यो। यो यहाँनिर यो बग्दै आएको पाइपहरू बग्दै आएको जुन ठाउँ छ, पाइप बग्दै आएको ठाउँ यो सडक हो। यहाँ मुनि सडक छ, यहाँबाट सामान्य अवस्थामा गाडीहरू गुड्थे, मोटरसाइकलहरू गुड्ने गर्दथे, यात्रुहरू, पैदल यात्रुहरू सबै हिँड्ने बाटो हो यो। र पारिपट्टि पनि सडक छ, यो बिचमा खोला हो, ऊ त्यो पुल देखिएको छैन। ट्याङ्कर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ट्याङ्करको छेउमा पुल छ, यो पुल देखिएको छैन। यो हेर्नुहोस्, हो यो एमाले कार्यालय तपाईँहरूले देख्न सक्नुहुन्छ। एमाले कार्यालय पनि आधा आधी डुबिसकेको छ। एमालेको बागमती कार्यालय सम्पूर्ण रूपमा डुबेको छ भने फुटबल ग्राउन्ड, च्यासल फुटबल ग्राउन्ड, यो पानी फेरि बढ्दैछ। यो हेर्नुहोस्, यो डाइपर बगाएर ल्याएको छ।
डाइपर, पाइप, सम्पूर्ण सामानहरू, ग्यास सिलिन्डर होइन, सोफा,
ग्यासका सिलिन्डर हो सर, हो सर, हो। होइन के छ भने नि सर,
कतिपयका लागि भने यो रमाइलो भएको छ। यो गम्भीर सङ्कटको कुरो हो हुन चाहिँ।
एउटा कुरो के छ भने नि, एउटा के छ भने नि सर कुरो, राज्यले आजको यो ठुला गठबन्धन भन्नेले सरकार सम्हाल्दै गर्दा, बागडोर लिँदै गर्दा, जो कि आज एमाले पार्टी कार्यालय जो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँले यो कुराहरू आजको दिनमा मात्रै नभइकन अस्ति न हिजो विगतमा पनि त बाढीहरू आइरहेको देखिरहेको हो नि त।
हो हो
तर यो किन गरेन, सरकारको ध्यान किन पुगेन? आज गभर्मेन्टले यो कुनै पनि कुराहरूको त व्यवस्थापन गरिदिएन नि त। यो आज यो भयावह देशले बेहोर्दैछ नि त, छैन र?
हो।
लगायत देशले मात्रै होइन कि लगायत व्यवसायीहरूले पनि आफ्ना घाटाहरू बेहोर्दैछ नि त। यो परिणाम भनेको त गभर्मेन्ट कमजोरी हो नि त। म चाहिँ के देख्छु भने गभर्मेन्टलाई नै म विकनेस देख्छु।
गभर्मेन्टले यो त ठेक्न सक्थ्यो र यो त सक्थेन होला। लगातारको बर्सात, नदी यसरी आएको छ, यो यसलाई त अब कहाँ छेक्नु भन्नुहोस् त।
ए बाबा, कुनै पनि कुरा हल गर्न सकिन्छ नि त। ए ठिक छ, नदी आयो सर, सर यसलाई व्यवस्थापन गरेर ब्रिजलाई ठुलो बनाउन सकिन्छ, कुनै करिडोरहरूलाई व्यवस्थापन अलि हाइडली गर्न सकिन्छ, छैन? आज एमाले पार्टी कार्यालयका दैनिक
बरु 40 मिटरको मापदण्डको कुरो चाहिँ थियो, बरु त्यसलाई चाहिँ बल पुग्छ यसले।
ठिक छ ब्रिज थियो त्यस्तो, हिजोको दिनमा पनि ब्रिज निकाल्नु छ, हिजोको दिनमा पनि ब्रिजबाट ओभरसुट भइरहेको थियो नि त।
डुबेरै आउनुभयो।
तर यो गभर्मेन्टको आज जो एमाले भन्ने पार्टी छ उसैले देश सम्हाल्दै गर्दाखेरि आज देखिरहेको कुरा हो नि त।
हो, चलाइरह
उसको गेट अगाडिबाट ढोकाबाट बगिरहेको कुरालाई ब्रिजले प्रब्लम गरिरहेछ भन्दाखेरि यसलाई किन गरिएन त, व्यवस्थापन गरिएन त?
हो। उतै देखाउँ, उतै देखाउँ, एक पछि अर्को, अर्को पछि अर्को, एक पछि अर्को, एक पछि अर्को सामानहरू बगाएर ल्याउँदैछ दर्शकबिन खोलाले।
हजुर हजुर,
तपाईँलाई यो भयानक दृश्य, भयावह दृश्य, तपाईँ कति उमेर कति भयो?
म त चिया छ
उमेर
उमेर मेरो अहिले 19।
19।
हजुर।
पर्छ नि आन्टी, म त खाएकै छैन।
देखिएको थियो यस्तो दृश्य योभन्दा अगाडि?
आहा, यो त मैले पहिलोचोटि नै देखेको हो। यस्तो पनि हुँदो रहेछ। भयावह अवस्था देखेर म त अलि चकित नै भएको छु अहिले त।
चकितै है, हर कसैलाई चकित तुल्याएको छ।
हजुर, यो हो,
यहाँ तल पुल छ।
पुलै नदेखिने गरी यसरी त आएको यो पहिलोचोटि नै हो। देशको राजधानीको अवस्था यस्तो छ भने अरूतिर कस्तो होला भन्ने यो चिन्ता लागिरहेको छ मलाई त। एकदम यो पनि भइरहेछ, व्यापारीहरूलाई पनि त्यस्तै समस्या, विभिन्न समस्याले अहिले अब यसरी गजाइरहेको छ।
पल्टा
हाम्रो त ग्राउन्ड फ्लोरमा पानी गएर, ग्राउन्ड फ्लोरमा हाम्रो बसोबास, ग्राउन्ड फ्लोर भित्रैसम्म पानी गएर अहिले अलि अप्ठ्यारो भइरहेछ।
कहाँ गएर? ए घरमा गयो है, पुरै बस्तीमै पस्यो नि खोला।
पस्यो ल हेर्नु, पाइपको रोल अझै पनि आउँदैछ, अनगिन्तीहरू बगेर आइरहेछन्।
यसलाई त पाइपहरू त कतिवटा पसलको त सत्यानाश पारिसक्यो यसले।
सामान हो,
ऊ एउटा के बगेर आयो, ठुलो सामान बगेर आयो, फेरि
कहाँ
आउँदैछ, यहाँ आइपुग्दैछ पुल नेरी। अब ऊ सोफा होला सायद,
सोफा, सिलिन्डर, कुच्चीहरू, प्लास्टिक ड्रमहरू कति हो कति।
सोफा सिलिन्डरहरू त कति बग्यो बग्यो है। यो के चिज हो,
मैले त 50-60वटा देखिसकेँ।
के रहेछ यो?
त्यो काठको
काठको मुढा, काठको
ए काठको मुढा। कतिपयका लागि भने यो रमाइलो पनि भएको छ दर्शकबिन।
रमाइलो।
हो।
यता हेरौँ त, कसको कसको कुर्सी लगायो रे?
दाइ कुर्सी होइन आफै बगिन्छ दाइ, अहिले उता गएपछि
उता गयो त आफै बगिन्छ है।
त्यहाँसम्म पनि जान्छ मान्छे।
तर
केपी ओलीलाई चाहिँ के छ, केपी ओली कहाँ जाँदै बसेर केपी ओलीको
यो त सडक पनि, यो पाइपहरू यो हेर्नु,
ल पाइप आएछ नि ऊ अगाडि।
के हो यो? ठिक छ,
केपी ओलीको खाना खाने ऊ बगाएछ ट्याङ्कर।
केपी ओलीको पार्टी कार्यालय पुरै अस्तव्यस्त छ त्यहाँ। यसो मान्छे नि बगाउँदै गएन।
यसो ऊ बगाइरह नि त्यहाँ, ऊ त्यो ग्यास स्यास के बगाइरह नि, हेर्नु त्यहाँ अगाडि। ऊ पर सोफा सेट त्यहाँ, ऊ त्यहाँ खाटे चेयरहरू न ऊ पर पर ऊ त्यहाँ। ल एमालेको पार्टी कार्यालयको डुबाएछ ल। होइन केपीको कुर्सी बगायो पर।
ओ केपी ओलीले पानी खाने बोतल
दाइ त्यहाँ कुर्सीहरू न केपी ओलीको ऊ पर,
ओलीकै हो त्यो कुर्सी,
ऊ पर दाइ पर पर ऊ त्यहाँभित्र निकाल्यो,
ओलीकै हो त्यो कुर्सी।
त्यहाँभित्र आएर कहाँबाट निकाल्छ अरू।
एमाले पार्टी कार्यालयबाट बगेर आयो। ए रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
हुनै पर्यो नि।
यहाँ पुरै विनाश निम्त्याएको छ, तपाईँहरूलाई रमाइलो छ है।
यो त हामीले गर्दा निम्ता होइन नि त दाइ, त्यो त हाम्रो गल्ती होइन।
होइन त दाइ, अनि दाइ यो पार्क, दाइ यो पार्क बनाउने के चाहिँ जरुरत छ भन्नु त? यो खोलाको छेउमा, यो खोला मिचेर पार्क बनाएपछि अनि के डुबाउँछ त?
यो खोलाको छेउमा यसरी बनाउनै हुँदैन नि त दाइ।
मान्छे डुबाउँछ कि पार्क डुबाउँछ?
हो ल यहाँ हाम्रो
अनि बुझ्नु न। अनि त्यहाँ माथि हेर्नु न, त्यहाँभन्दा माथि कति उ छ के, त्यहाँभन्दा माथि चाहिँ कति अलि नदीको उ छ, धेरै चाख्रो छ नि त।
युट्युबे दाईहरू पनि आउनुभएको छ।
यहाँ हेर्नु न कति उ छ के। अनि यो ग्राउन्ड चाहिँ के कारणले गर्दा आएको? खोला मिचेर ग्राउन्ड बनाएको जस्तो छैन त्यो।
अनि त्यो रोड चाहिँ के चाहियो त्यो साइडमा के, त्यो खोला चाहिँ गर्नु पर्दैन भने।
ल हाम्रो दाइलाई नेतामा केपी ओली ठाउँमा दाइलाई राख्नुपर्छ।
अनि भोलि चाहिँ मलाई मत गर।
ल ल ल मेरो सबै भोट तपाईँलाई।
यो दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सेरोफेरो अनलाइन,
कुन च्यानलमा आउँछ यो?
ल ल सेरोफेरो छ
सेरोफेरो अनलाइनमा सबैले हेरिदिनु होला।
सेरोफेरो अनलाइन सबैले हेरिदिनु होला।
होइन त, हो नि त, पार्क बनाउनु के जरुरत छ कि यत्रो उ चाहिँ गराउनु भन्दा होइन।
होइन,
अनि त्यहाँ माथि र तलको नदीको उ हेर्नु न, लम्बा चौडा हेर्नु न, यहाँ कति कम छ, त्यहाँ माथि कति धेरै छ। अनि भित्र
कम्तीमा संरचनाहरू उहाँको भनाइबाट हामीले के कुरा अर्थ लाउन सक्छौँ भने दर्शकबिन प्रष्ट रूपमा नआए पनि नदी बग्ने ठाउँमा नदीको बाटोमा कम्तीमा हामीले संरचनाहरू, भौतिक संरचनाहरू बनाउनु भएन, नदीका लागि नदीको बाटो छोडिदिनु पर्यो, होइन?
त्यो हो नि। अनि यहाँ खास अहिले यो यहाँ डुबिरहेको छ नि, डुब्नुको कारण मेन कारण चाहिँ यो पुल हो नि त।
त्यही होइन?
त्यो पुलको तर भिसेप छ के, त्यो भिसेपको कारणले त्यहाँबाट आएको फोहोरहरू त्यहाँ अड्किन्छ, त्यो फोहोरले चाहिँ पानी रोकेर यता हो नि त। जस्तै अहिले हेर्नु न त्यहाँ त्यो आउनुको कारण नै त्यहीबाट यता छ नि त। थोरै हेर्दा चाहिँ त्यहाँ
यो ग्यास ट्याङ्करमा ग्यास पनि लिक भइरहेको जस्तो लाग्यो के।
ल ल ल केपी ओलीको पाइप ल।
क्या भइरहेको छ
है।
दाइलाई त अर्को योपालि भोट दाइलाई, ल भोट दाइलाई।
होइन। अनि हेर्नु न, यो च्यासल ग्राउन्ड बनाएको चाहिँ के अर्थ छ र त्यहाँ होइन?
पाइप भनेदेखि एउटा व्यवसायीको पाइप बगाइरहेको छ खानी व्यवसायीको क्षति हो नि त यो, होइन
त्यो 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 म्यान यस्तो
हो हो,
र?
दाइ, यस्तो हेर्दा हामीलाई लाग्दैन र यो च्यासल ग्राउन्ड बनाएर नेपाल सरकारले पैसा बेकारमा
यो केपी ओलीको बुवाको होइन नि त।
एउटा व्यवसाय
फाले होइन र?
बेकारमा फाल्यो।
एउटा व्यवसाय आज
गयो नि,
दाइ एउटा यो हेर्नु नि, यो पनि हेरौँ न, यो च्यासल ग्राउन्डको हाम्रो पैसा होइन र यो, हामीले कर तिरेर यो बनाउनु चाहिँ के कारणले यहाँ बनाएको, कुनै अर्थ छ र यसको? वर्षमा 3 चोटि यो च्यासल ग्राउन्ड डुब्छ के?
होइन, त्यो डुब्नु मुख्य कारण यो ब्रिज छ। आज गभर्मेन्टले किन हेरेन त? यो गभर्मेन्टले यो ब्रिज यस्तो पानी ब्लकेज भयो, बाहिर आउटफ्लो भयो भनेपछि यसलाई डिसम्याच गरेर न्यू बनाउनु पऱ्यो नि त।
हो, नयाँ बनाउनु पर्छ।
यस्तो हो के, एउटा हामी एउटा सामान्य हामीले होइन,
किनकि एमाले पार्टी कार्यालय आज गभर्मेन्टको बागडोर सम्हालिरहेछ नि,
हो,
यस्तो हो नि त, एउटा हामी सामान्य
होइन? बागडोर सम्हालिरहेको मान्छेको पार्टीले आज यो किन हेरेन?
आफ्नै कार्यालय छेउमा होइन?
आफ्नै कार्यालय अगाडिको यो भयावह दृश्यलाई किन निहालेन? म गभर्मेन्ट नै कमजोरी देख्छु क्या। जनतालाई भ्रममा छरेर सत्तामा मात्रै जाने एउटा उद्देश्य होइन नि त सर। पार्टी एउटा देशको जिम्मेवार व्यक्ति भएपछि, पार्टी भएपछि होइन र? केपी
दर्शकबिन, हार्डवेयरको सामान हामीहरू यहाँ आइसकेपछि पनि यति धेरै बगेको छ कि त्यसको गणना गरेर साध्य छैन।
केपी ओली होइन कि हाम्रो है, योमा 2 अर्बभन्दा धेरै खर्च भएको छ च्यासल ग्राउन्डमा।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो सामान नै सामान, यो हेर्नुहोस्।
यो च्यासल ग्राउन्ड बनाएको चाहिँ के कारण छ, कुनै अर्थ छ र?
र नदीको मात्रा पनि निरन्तर बढिराखेको, पानीको मात्रा बढ्दैछ होइन, पानीको मात्रा पनि निरन्तर बढिराखेको छ।
बढ्दैछ बढ्दैछ।
यद्यपि बर्सात छैन अहिले, सोफाहरू
सोफा बगायो।
दाइ एउटा सुन्नु न, एउटा सामान्य म्यानेजमेन्ट पढेको 12 पढेको स्टुडेन्टलाई चाहिँ त्यो के भएर डुब्छ भन्ने थाहा पाउँछ भने नेपाल सरकार उच्च तहमा बसेको इन्जिनियरले एउटा सर्वेक्षण गर्न सक्दैन भने त्यो होइन, त्यो बुझौँ न।
पाइपहरू हजुर हो हो
अनि यो कारणले चाहिँ मेरो घर यहाँभन्दा 500 मिटर भित्र छ, त्यहाँ यो पारले त मेरो 500 मिटरभित्र घर डुबेछ के। अब बुझ्नु न, मेरो घरको ग्राउन्ड फ्लोरमा बस्ने मान्छे नै उठ्दिनु माथि आउनु परेछ।
बस्यो, तपाईँको घरमा नि बस्यो।
अब त्यो कसले हेर्छ? यहाँ चाहिँ डुब्यो, यो चाहिँ केपी ओलीको डुब्यो होइन, यो चाहिँ मेरो कर तिरे हो क्या दाइ।
हो
मेरो बाउले विदेशमा कमाएर पैसा डुब्यो क्या दाइ। त्यहाँ 2 अर्ब बनाएर चाहिँ 2 अर्ब बनाएर चाहिँ च्यासल ग्राउन्ड बनाएको।
हो
त्यो च्यासल ग्राउन्डको अर्थ छ र दिनमा 5 चोटि डुब्छ के।
हो
कार्तिकमा आएको पानीले डुबाउँछ भने चाहिँ च्यासल ग्राउन्ड के कारणले बनाएको थाहा छ? अनि त्यहाँपछि यो तल शङ्खुमूल पार्क, शङ्खुमूल पार्कमा जति साइडमा वाल लाए पनि त्यो वालको अर्थ छ र त्यो माथिबाटै डुबेर गएको छ। बरु त्यो शङ्खुमाललाई फाल्ने के हुने र? मान्छे बस्छ नि त्यो शङ्खुमाल पार्क नबनाएर, त्यो नदीलाई चाख्लो बनाएर।
दाइ यहाँ हेर्नु, यहाँ पानी नभनिकन यहाँ
अनि पार्कै बनाउने के उस र? पार्क चाहिँ नदीको आधा बिचमा बनाएको छ दाइ होइन, त्यो पार्कको अर्थ नै छैन के।
अब यो भयावह दृश्यलाई गभर्मेन्टले कसरी निहाल्छ त?
च्यासल स्विमिङ पुल
अब जस्टिफाई जनतालाई के गर्छ त, के दिन्छ त? त्यो त हामी हेर्छौँ नि त, हामी प्रतीक्षामा छौँ नि त। अब देख्यो नि त गभर्मेन्टले, होइन र सर?
यो हो, यो हो,
दाइ एउटा होइन, एउटा सामान्य एउटा 12 पास भएको मान्छेले एउटा म्यानेजमेन्ट पढेको स्टुडेन्टले बुझ्छ क्या दाइ, त्यो इन्जिनियर पढ्नै पर्छ भन्ने छैन नि त त्यसमा। एउटा यहाँ सबै इन्जिनियर होला होइन नि त, एउटा सामान्य एउटा मान्छेले हेरेपछि बुझ्छ कि किन पानी माथि आइरहेछ, त्यो पुलले कति क्षति गरेछ त्यो थाहा पाउँदैन त भने।
कहाँनिर मिलेको छैन। दर्शक, यस्तो बेलामा, यो विनाशको बेलामा, यो सङ्कटको बेलामा, यस्तो विपत्तिको समयमा जब क्षति हुन्छ, क्षति भएको समयमा समीक्षा पनि हुने गर्छ कि कहाँनिर चुक भयो, कहाँनिर मिस्टेक भयो र सुधार गर्नुपर्ने कहाँ छ, त्यो हुन्छ।
अर्को चाहिँ विद्युत प्राधिकरणले नहेरेको कारण चाहिँ दाइ त्यो नेपाल सरकारले भने विद्युत प्राधिकरणको इन्जिनियर कुलमान घिसिङ हो नि त, उसले बुझ्नु पर्दैन यो दाइ यो कति माथि हुनुपर्छ, यो चाहिँ आज चाहिँ ठिकै छ अरे होइन, भोलि चाहिँ 2 वर्षपछि यो यसलाई चाहिँ उसले चाहिँ विद्युत यसमा सप्लाई गर्न थाल्यो अरे होइन, यस्तरी बह्यो भने मान्छे मर्दैन भने राति 12 बजे कसले हेर्न आउँछ यहाँ?
उहाँले समीक्षा गरे। हो हो हो, यहाँ दुईटा हो
अनि यति तल यो यहाँ मात्रै होइन कि यहाँबाट तपाईँ युएन पार्कभन्दा तलसम्म जानु यति तल छ के, कमसेकम 9 फिट 10 फिटभन्दा माथि गर्नुपर्छ कि यसलाई चाहिँ।
दुई चारजनालाई करेन्ट लागेर
अनि त्यो बुझ्छ भने त लैसक्यो नि त।
हस्पिटल लैसक्यो, लैसक्यो।
नै तपाईँ यहीँ हेर्नु न, यो एउटा सामान्य मान्छेले बुझ्दैन भने खोलाको छेउमा यो मान्छेको यहाँ कम्मरमा पुग्छ कि यो 5 फिटभन्दा 2 फिट
यही टोलमा हो नि, अगाडि।
कति क्षति छ भन्ने तपाईँले देखिहाल्यो।
2-3 फिटभन्दा माथि छैन कि। अनि यो क्षति चाहिँ कसको भयो अहिले? 3 महिना अगाडि यो हालेको चाहिँ 3 महिना अगाडि चाहिँ अलि 2-3 महिना अगाडि चाहिँ यसलाई चाहिँ अलि अझ यो नो पार्किङभन्दा माथिसम्म राख्नु भए यो क्षति हुन्थेन नि त।
यो देखाइदिनुहोस्। हो
कमसेकम 50-60 हजारको क्षति भयो होला नि त विद्युत प्रणालीलाई। यो कहिले हेर्छ? यो हामीले हाम्रो करको पैसा होइन त यो।
यही टोलमा 4-5 जनालाई लुर्यो, करेन्ट लगाएर मर्यान।
हो,
यहाँ भर्खरै दुईजना तलबाट करेन्ट लगाएर मान्छे हस्पिटल कहिले हेर्छ त यो भोलि होइन अङ्कल?
करेन्ट लाग्यो होइन,
होइन त, 2 महिना अगाडि दाइ, होइन 2 महिना अगाडि हाम्रो भर्खर अगाडि हाले होइन र यो। अनि यसले चाहिँ यो नो पार्किङ, यो के अरे नो पार्किङको ऊ छ नि त्यहाँसम्म लाउनु पर्छ, यो चाहिँ क्षति हुन्थेन नि त।
नो इन्ट्री, नो इन्ट्री हो माथि।
यो 50,000 कर भनेको हाम्रो बाउले विदेशबाट पैसाबाट बनाएको हो क्या यो। अनि हामीले 15 रुपियाँ, मेरो घरमा मैले 15 रुपियाँ बिल तिर्छु एक युनिटको, त्यसको पैसा होइन र यो।
हो,
होइन त, 15 रुपियाँ
हामीले दुःख गरेर कलेक्सन गरेको ट्याक्सको पैसाको यो पोइन्ट
त्यसो भने यस्तो समयमा समीक्षा हुन्छ, विकास कसरी भएको छ भन्ने कुराको समस्या।
यहाँ कुनै कुनै घरभित्रले 25 रुपियाँ युनिट पनि लग्छन् के, लग्दैन नि त दाइ, 25 रुपियाँ युनिट पनि लग्छन् क्या हामीबाट, हामीले यहाँ तिरेर खान् के।
लान्छ, हामीले तिरिरहेछौँ नि।
अनि हामीले चाहिँ जहाँबाट आए पनि 15 रुपियाँ युनिट तिरिरहेको छौँ।
ल हेर्नुहोस्, अहिले पनि पाइपको बन्डल कति
पाइप त कति हो कति,
तपाईँ नि हेर्न आउनुभयो, डुबी डुबिकन भिजी भिजिकन।
आउनु पऱ्यो नि बाबु, के गर्नु, यस्तो भएर चाहिँ अवस्था, अनि हेर्नु पऱ्यो।
घर कहाँनिर तपाईँको?
मेरो घर अलिक पर छ।
परै छ। अनि घरमा पस्यो पसेन?
अब ठुलो आयो भने त पसिहाल्छ नि, अहिलेसम्म पुगेको छैन।
ए अहिलेसम्म पुगेको छैन, अहिलेसम्म पुगेको छैन।
ठिक छ।
पुरै पाइप नै पाइप।
पाइप त धेरै बगायो, पाइप चाहिँ धेरै बगाएको छ।
ओहो, पाइप त धेरै आयो नि है। पाइपहरू, सोफाहरू, सिलिन्डर, कार
ले हेरेर अब यो हेर्नु न, यो एमाले पार्टी कार्यालय
लगायतका सामानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। पर्याप्त मात्रामा यहाँ सामानहरू बगाएर ल्याएको छ। यो ग्यासको ट्याङ्कर तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन निकै धेरै गनाइराखेको छ यहाँसम्म त्यसको दुर्गन्ध।
छिमेकीमा ग्यासको ट्याङ्कर हो।
यहाँ मुनि पुल छ।
के कारणले बनायो संरचना के
ग्यास आएछ, सिलिन्डर आयो, ट्याङ्कर आएन त,
दाइ? घर घरमा ग्यासको भन्थ्यो, ग्यास नै आएछ क्या दाइ, सिलिन्डर नै मेरो घरको अगाडि आएछ क्या दाइ, घर घरमा ट्याङ्कर आएछ फेरि जाने।
है,
बिहान 5 बजी हामी घर घर खोलेर भन्थ्यौँ कसो ग्यास त खुल्ला छैन भनेर।
हजुरले अब यहीँ पछि उता उहाँ बुङ्गुर टिपेर लैगयो यत्र ठुल्ठुला
बङ्गुर कहाँ
12वटा बिहान 5 बजीबाट अहिलेसम्म
ऊ त्यहाँ
चोरेछ?
12वटा बगाएर लगेको र कसको कसको 12वटा
लगेर गइसक्यो।
दाइ घर घरमा सिलिन्डर भन्थ्यो नि,
बगाएको कि चोरेको?
बगाएको, बगाएर ल्याएको लगिसक्यो।
बगाएर त्यहाँ देखिन्छ ल, कार पनि बगायो ऊ त्यहाँ कार सानो सिलिन्डरले
ओहो,
अरूभन्दा पनि यति धेरै बगाएको छ यो पाइपको रोलहरू, यो गोदामै बगाइदियो क्या।
अब चाहिँ हेर के केपी ओली एमाले भन्ने कि बालेन शाहले भनेको त्यो 12 मिटर 20 मिटर त्यो चाहिँ गर्ने, अब आफूले
300-400वटा भन्दा
40 मिटर, 40 मिटरको मापदण्ड अदालतले भनेको यो बालेनले भन्दा नि।
गर्ने हो क्या 40 मिटर। अनि नै भन्नु म बालेनले मुलाहरूले चाहिँ उ गर्न खोजेनन्। अब एमालेको पार्टी कार्यालय डुब्या, त्यसकै संरचना 10 मिटरभन्दा उता छ, त्यसकै यो के अरे मिटिङ गर्ने हलभित्र पानी बसेछ। अब आफै बुझ्न सकिन्छ नि त कति मिटरभित्र गएको छ होइन दाइ।
हो।
त्यो बालेन शाहले त्यो जुन त्यो गर्न खोजेको त्यो रङ हो कि राइट हो त्यो आफै बुझोस् के। त्यो फेसबुकमा
आज एउटा युवाले ठाउँमा आएर के गर्छु भन्दै गर्दाखेरि ठुला नेता भनाउँदा पार्टी भनाउँदाले चाहिँ के ब्लक गरेर गर्न नदिनेको यो रिजल्ट हो नि त।
त्यो रिजल्ट हेर्नै पर्दैन कि। एमाले हिजो अस्ति एमाले जति हिजो अनफलो गाली बालेनलाई गाली गर्ने, अनि हिजो अनि दरबार मार्गमा बालेनभन्दा कुट्न आउने, अनि यहाँ आउँदा जेल गर्ने, अब त्यो आफै बुझाउन बालेन शाहले के रङ बनाएर के अरे त्यो के अरे अदालतको नियम पालना गर्ने के रङ गरेर रहेछ
बाली गर्ने, नराम्रो नराम्रो कमेन्ट गर्ने, त्यही त।
हो, 40 मिटरको मापदण्ड
त 40 मिटर, त्यो एमालेको पार्टी गर्ने 10 मिटरभन्दा उता छ क्या।
कुन चाहिँ एउटा गोदामै बगाएछ क्या, हार्डवेयरको चाहिँ गोदामै लगेछ क्या।
अनि यहाँ माथि उडा छ नि यहाँ माथि
तपाईँहरूकै लाइभ आइरहेछ।
हाम्रो लाइभ होइन, रेकर्ड हो, एकछिनमा बनाउने हो यो।
जे गर्नु भन्दा यो पार्टी कार्यालय चाहिँ देखाउनुपर्छ ल।
पार्टी कार्यालय देखाएको छ।
20 मिटरै कति छ त्यो आफै हेर्नुपर्छ।
मेन फोकस चाहिँ एमाले पार्टी कार्यालयलाई देखाउनुपर्छ।
एमाले पार्टी कार्यालय हिजो अस्ति केपी ओली होइन त्यो चाहिँ कटाक्ष हान्ने, अनि त्यसकै नेताहरू होइन नि हिजो अस्ति केटो आएर गर्दैछ भने आएर।
एउटा केटो आएर चाहिँ गर्दैछ भनेर व्यङ्ग्य गर्ने बालेन शाहलाई चाहिँ केपी शर्मा ओली होइन,
विद्युत प्राधिकरण यति लापरवाही छ होइन दाइ, सबैभन्दा धेरै विद्युत प्राधिकरणको छ क्या यो।
हो,
हेरौँ न यो कति हजार नोक्सानी भएको छ यो बुझ्छ र विद्युत प्रणालीले
माथि राख्नु पर्थ्यो होइन, माथि उठाउनु पर्थ्यो नि होइन।
धेरै कम हो नि। भोलि एमा 2 वर्षपछि एमा लाइन छोड्यो अरे होइन, विद्युत छोड्यो अरे, मान्छे मऱ्यो भने कसले हेर्छ?
हो,
कसले अहिले नै 4जनालाई करेन्ट लगाएर त हस्पिटलमा एडमिट भयो नि।
आखिर यही कमजोरी भएर त हो नि, सेफ्टी नभएर त हो नि।
हामीले 15 रुपियाँ युनिट बिल तिरे हो क्या दाइ फेरि।
हामीले काम गरेर सरकारलाई तिरेको ट्याक्सले युटिलाइज गरेको कुरालाई सही ठाउँमा सदुपयोग भएन।
अर्को
दर्शकबिन, नेकपा एमालेको पार्टी कार्यालय च्यासल, यहाँलाई हामी नेकपा एमालेको पार्टी कार्यालय च्यासलको दृश्य देखाउँदैछौँ, च्यासल आसपासको दृश्य देखाउँदैछौँ, जुन सम्पूर्ण रूपमा डुबानमा परेको छ। यसलाई डुबानमा परेको भन्दा पनि बस्तीमा नदी पसेको छ, मनोहरा खोला पसेको छ।
बस्तीमा होइन, एमालेको पार्टी।
नेकपा एमालेको बागमती प्रदेश कार्यालय त सम्पूर्ण रूपमा डुबेकै छ। नेकपा एमालेको केन्द्रीय कार्यालय पनि आधा आधी डुबिसकेको छ र हामी च्यासल फुटबल ग्राउन्डको अवस्था पनि यहाँलाई देखाइरहेका छौँ। च्यासल फुटबल ग्राउन्डभित्र पनि सम्पूर्ण रूपमा नदी पसेको छ। यसलाई बाढी पसेको, अलिअलि पानी पसेको भन्दा पनि नदी पसेको भन्नुपर्छ। यो मनोहरा खोला र उतापट्टि बागमती खोला, यो यहाँभित्र पुरै बस्ती छ दर्शकबिन। बस्तीभित्र पुरै खोला पसेको छ, नदी पसेको छ, कोठा कोठा।
घरको कोठा कोठाभित्र पानी आइसक्यो।
तपाईँहरूको पनि त्यही हो स्थिति, त्यही भएर भित्र भिज्नुभन्दा बाहिरै भिजौँ भनेर आएको हो।
हजुर, हाम्रो पनि त्यही हो। होइन होइन, त्यस्तो चाहिँ होइन, हामीले सबै आफ्नो ठाउँमा सामान सारेर अर्को ठाउँमा अनि हामी हेर्न आएको यहाँनिर।
त्यस्तो चाहिँ होइन। हेर्न आउनु भयो।
हजुर,
अनि कहाँनिर हो तपाईँको घर?
बस्ने घर गाउँ यहाँ हामी उतै महादेवस्थानभन्दा मुनि बस्छौँ।
घर यहाँ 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 पुरै डुबिसक्यो, पुरै घरभित्रै हो।
यता यता
आउनु आउनु भनेको मनोभाव भए त जाने नि होइन। अनि घरभित्र पुरै पस्यो
हजुर, मुनि मुनि सबै चिसो भइसक्यो, चम्चिलो
है। अनि यहाँ हेर्न आउनु भयो, कस्तो लाग्यो त हेरेर?
हेरेर एकदम डर लाग्यो।
डर लाग्यो है,
हजुर,
के बेहाल छ नि, डरभन्दा पनि के यहाँ त बेहाल छ नि।
बेहाल छ है।
काठमाडौँको हालत त्यस्तो छ जम्मै
अब यहाँको त यस्तो छ, यही पानी लगेर हाम्रो गाउँतिर बगाउँछ। मेरो गाउँ सर्लाही हो, यही खोला गएर बागमतीको खोलामै जान्छ।
सर्लाही हो, हो।
घरहरू पनि फोन गरेको बिहानै बाबालाई, पानी परिरह, बाढी आउला जस्तो छ, पानी धेरै भए भनेर भन्नुभएको थियो। अब सबै गाह्रो छ, यस्तै अब के गर्नु।
सर्लाहीतिर त फेरि व्यापक हुन्छ नि होइन, जता हेऱ्यो त्यता पानी नै पानी, बाढी नै बाढी।
पानी पानी नि अहिले सब।
यहाँको भन्दा त तराई हो। त्यही त अलि बढी चिन्ता यहाँको लागिरहेको छ कि गाउँको त?
तराई हो, सबैतिर पानी धेरै छ नि।
गाउँको लागिरह, घरमा बाबा मम्मीहरू सबैजना हुनुहुन्छ। अनि उहाँ त अब धान रोपिरहेको छ, अहिले फेरि धान सकै सबै बाढीले बगाएर लग्यो भने के खाने एक वर्षभित्रमा। अनि त्यही हो, चिन्ता गाउँको छ।
चिन्ता गाउँको छ
घर
गाउँघरकै चिन्ता हेर्ने अब सबै खाने त्यतिबाट
भनेको यहाँको खोला हेरेर यही खोला हो त्यहाँ जाने, यसले
गाउँमा हो,
पानी यही हो,
त्यहाँ के गर्ला भन्ने छ होइन।
घरमा सबै बाली नाली बगाउला यही खोलाले एक वर्षभित्र खाने अन्न। अब धान निक्लिँदैछ, सबै लग्यो भने त अनि एक वर्षभित्र हामी के खाने त नि।
अहिले के छ अरे अवस्था? फोन गरेर बुझ्दा सर्लाहीको, सर्लाही भन्नुभयो,
अहिले फोन गरेर बुझ्दाखेरि हजुर पानी परिरहेको अरे धेरै, अब बाढी आउला जस्तो, बारीभरि पानी भइसक्यो टिलपिल भनेर भन्नुभएको थियो क्या।
दयनीय अवस्था छ नि।
जमजम किन गर
गइहाल्ने। तपाईँको पनि त्यही हो, घरको चिन्ता छ कि यहाँको?
अब घर जाने भनेको दसैँ आइरहेको छ, दसैँ आइरहेको छ, घर जाने भनेको यस्तो भयो। अब गएर गाडीमा गएर पहिरो लागेर पहिरो मऱ्यो भने दसैँ आइरहेको बेला दसैँ पनि मनाउन पाइएन, गाह्रो दशा लाग्छ।
दशा लाग्यो,
त्यही भएर हामी गएको पनि छैनौँ घर पनि।
यसपालिको दसैँ नरमाइलो हुने भयो है।
हजुर, एकदम नरमाइलो।
अब हेर त्यसमाथि लुगा फोहोर भइसक्यो, अब कसरी जानु फोहोर लुगा लिएर?
अब घर जाने यहाँनिर।
बेहाल छ नि एकदम।
हस्, बेहाल छ है।
यहाँ आउँदो आमा मान्छेको बेहाल छ नि सबै। च्यासल, एमाले पार्टी कार्यालय, एन्फा कम्प्लेक्स जम्मैतिर नि खत्तम छ,
हो,
जम्मैतिर बिजोग छ, पानी पानी पसेर सबै।
बच्चा बच्चा त धेरै यहाँ ल्याउनु भएन परसम्म, बगाइदिएला फेरि तनाव हुन्छ नि। ठिक्कको ठाउँसम्म। ए भिडियो बनाउनु परिरहेको छ है, कस्तो राम्रै आयो भिडियो। के नाम तपाईँको?
आसना। आसना।
आसना। अनि आसनालाई यो देखेर कस्तो लाग्यो त?
खै कोही कोहीको घर गयो होला।
यस्तो धेरै पर त जानु भएन आसना, यो खासमा यो बाटो हो, सडक हो, तर नदी बगिरहेको छ, यहाँहरूले पनि ध्यान दिनु पर्यो।
धेरै अब हेर्नु न, प्राकृतिक विपत्ति हो भन्न सकिँदैन होइन, अलिक सबैजना सुरक्षित रहनुपर्छ।
सुरक्षित रहनुपर्छ, सुरक्षित रहनुपर्छ भन्दै छोरी यहाँलाई आउनु भएन, परै राख्नुहोस्। होइन त कुरो त्यही होइन, फेरि बगेपछि त गाह्रो हुन्छ नि त, भयो नि होइन।
त्यो त त्यही हो, भयो त भयो भयो।
नदी यहाँ फेरि बढिरहेको छ, घटिरहेको छैन,
आफू सुरक्षित हुनु पऱ्यो
आफै सुरक्षित हुनु पर्यो। के भन्नुहुन्छ, यो त पहिलोचोटि देख्यौँ भन्छ नि त धेरैले है।
हो नि। हामी पनि 60 सालदेखि बसेको यहाँ।
60 सालदेखि तपाईँहरू एउटै परिवार हो? एउटा परिवार हो। 60 सालदेखि यहाँ आउनुहुन्छ,
60 सालदेखि, 60 सालदेखि यो पहिलो
पहिलोचोटि हो है।
पहिला देख्नु भएको थिएन।
पहिला यस्तो बाढी कहिले पनि देखेको थिएन, घर यस्तो भित्र छिरेको थिएन। ठुलो त आउँछ होइन, तर यति यति धेरै चाहिँ
पुलमाथि पनि त चढेको थिएन नि।
चढेको थिएन।
अहिले त पुलको त अत्तो पत्तो छैन,
यो पुलको डिजाइनै गलत छ कि, यो
पुलको डिजाइन गलत छ भन्ने आयो धेरैको कुरो। त्यो भी सेपमा भयो,
पुलको डिजाइन गलत छ। यो च्यासल ग्राउन्ड चाहिँ यो हटाउनुपर्छ, यो खोला मिचेर बनाएको छ त्यो च्यासल ग्राउन्ड।
हटाउनु पर्यो है। जटिल अवस्था दर्शकबिन, निकै जटिल अवस्था छ। बाढीले निकै ठुलो सङ्कट सिर्जना गरेको छ। यो सिलिन्डरहरूको हामी गिन्ती गर्न पनि सक्दैनौँ, यति धेरै सिलिन्डरहरू बगेर आइराखेका छन्, यति धेरै पाइपहरू बगेर आइराखेका छन्, सोफाहरू
ल हेर सिलिन्डर,
कतिपयको घरबाट आयो होलान्, कतिपयको पसलबाट आयो होलान्, कति विनाश निम्त्याएको होला यसले हामी कल्पना मात्रै गर्न सक्छौँ।
बङ्गुर सुँगुर बङ्गुर फार्म पनि बगाए जस्तो छ।
हेर्नुहोस्, बङ्गुर फार्म पनि बगाएछ होइन?
मान्छे समातेर लिएर थिए
ए बङ्गुर समातेर ल्याएको थियो?
समात्छ अहिले
अघि दुइटा बङ्गुर समातेर लगिरहेको
ए
सायद बङ्गुर फार्म
यहीँ नजिकै रहेछ।
नजिकै होइन, उता माथि भक्तपुरतिरबाट बगाएर ल्यायो
ए भक्तपुरबाट बगाएर ल्याएको, यहाँबाट टिपेर
यहाँ लिएर गए।
यहाँ अरूले टिपेर लगिरहनु भएको थियो।
भनेको यहाँ दसैँ यहाँ मनाउने भए। भक्तपुरबाट बगाएर ल्याएको बङ्गुरले यहाँ दसैँ मनाउने भयो होइन?
मनाउने भयो। पाइप पनि ल हेर्नु, पाइप पाइपको दुईवटा क्वालिटी बोकेको थिएँ,
यो पाइपहरू त कति हो कति, यो गणना गरी साध्य छ। ए पाइप।
पाइपको क्वालिटी बोकेको थिएँ म। पाइप चाहिँ तिनीहरू काम गर्ने होला भन्ने त होइन रहेछ।
र दर्शकबिन, महत्त्वपूर्ण कुरा, काठमाडौँमा देशका विभिन्न भूभागबाट बस्न आएका छन् यहाँ भविष्य बनाउनका लागि।
धेरै।
उनीहरूलाई काठमाडौँको चिन्ता त छँदैछ, आफू बसेको ठाउँको चिन्ता त छँदैछ, गाउँको चिन्ताले पनि त्योभन्दा धेरै सताएको छ। कहाँ तपाईँहरूको कहाँ कति घरभित्रै पसेको छ?
घरभित्र यहाँ हाम्रो
घरभित्र होइन बाहिर यति यति छ, यस्तोमा ग्राउन्डमा क्या,
ए भित्र रुमहरूमा त गएको छैन,
ग्राउन्डमा रुममा गएन, ग्राउन्डमा
आँगनसम्म गएको छ।
आँगनमा त यति यति छ।
ए
हामी थुनेर आएको हो यता हेर्नलाई।
भनेको घरभित्र पस्न अब ढुङ्गाको व्यवस्था गर्नुपर्ने भयो है?
अब पानी
बाल्टीहरू बगाएर भित्र लग्यो है हामीले,
के गरेर?
बाल्टी बगायो कि अनि भित्र लगेको हामीले।
ए घरभित्रबाटै तपाईँहरूको नि बाल्टी बगाएर लिएर आयो खोलाले। के भयो यहाँ?
यताबाट आए पनि यता जान लाग्यो भने त यताबाट रोकेर छ।
ए त्यो त्यसकै लागि जम्मा हुनुभयो तपाईँहरू, रोक्न पाइन्न भने रमिता हेर्न आउनु।
जम्मा होइन, हामी त रमिता हेर्न आएको।
के भयो यहाँ?
बाटै रोकेछ, अब पानी आयो भनेर।
पानी आयो भनेर बाटो।
अब यो पनि तरिका हो र? सक्छ भने पानी रोक्न, आकाशको पानी बाटो रोक्नु सक्नु मिल्छ? त्यही त। आफ्नो स्वार्थ मात्रै हेरेर भयो नि त, होइन? अब लड्न आउँछ, झगडा गर्न आउँछ, खोल्नु त खोल्नै पर्ने हो नि। झगडा गर्न आउँछ।
यो हेर्न यो। हजुर म गएको छैन यहाँ, यो देखेँ अनि एकछिन खिचेको। के छ भागवतजी?
गुरु के छ खबर? आराम हो?
ठिक छ। अनि व्यापक गुनासो छ त तपाईँले बाटो छेक्नुभयो भनेर, व्यापक गुनासो आयो त बाटो छेक्नुभयो।
गुनासो सबैले आफ्नो सुरक्षित गर्छ, किन गर्दैन? अब होइन, त्यहाँको उ गर्यो भने उहाँहरूले पनि भित्रको निकाल्दै हुनुहुन्छ नि, हाम्रो पनि बन्द त गर्नु परिहाल्यो नि,
भनेको आफ्नो सुरक्षा गर्नुभयो।
किन गर्दैन? त्यही त नि,
तर पानी बढ्यो भने त यसले रोक्न सक्दैन,
होइन
गयो भने गयो भने के,
बगिहाल्छ।
अलिकति आउँछ नि त।
गयो भने गयो के, गयो भने गयो भने के अन्त?
गयो भने गयो।
होइन, यहाँ यता अहिले आएको थिएन, यो ढलको उता जानु हुनुपर्ने हो के? अब के छ ऊ त्यहाँ खोल्न हेर्नुपर्छ क्या।
सारा टोलले गुनासो गर्दा त जान दिया भयो हुन्थ्यो कि निकास हुन दिया भयो हुन्थ्यो।
होइन, यता भयो त भित्र गयो नि त, घरभित्र समस्या यो हो नि त, त्यो होचो छ नि त त्यता। यतापट्टि होइन, अब सक्दैन त्यो त, ऊ एकछिन मात्रै हो, हेरौँ ऊ घट्यो भनेदेखि ल।
यसले छेक्न सक्छ त? धेरै आयो भने त सक्दैन नि यसले नि है। हस् दर्शकबिन, यो बुद्धनगरको दृश्य। बुद्धनगरमा बस्तीभित्रबाट बाढी आइसकेपछि, पानी आइसकेपछि घर घरमा पसेको पानी आफ्नो घरमा पनि पस्छ कि भनेर यसरी यहाँ रोकिएको छ र रोक्दाखेरि अन्य गाउँलेहरूले भने विरोध गरिरहेका छन्। यो किसिमको आवाज पनि देखिन्छ हिँड्दै गर्दा, जाँदै गर्दा। यद्यपि अब पानी बढ्दै गयो भने यसले पनि छेक्न सक्ने अवस्था भने पक्कै पनि छैन। यो हेर्नुहोस्, यो सर यो के हो, पहिलेदेखि आउँथ्यो कि पहिलोचोटि आएको हो पानी? पहिलोचोटि हो है। के कारणले आयो होला यहाँ चाहिँ? अब बर्सात त छँदैछ होइन, बर्सात त छँदैछ, ढलको यहाँ के निकास नभएको हो कि?
निकासै नभएको, त हुन्छ, आफ्नो ठाउँमा छ, यो खोल्न सकिन्छ, तपाईँहरूले विकल्प लिने हो भने, तर बाटै रोक्ने भनेको त्यो विकल्प होइन के कुरो।
निकास नभएको है।
त्यो मैले भन्न लागेको त्यो
पानी जता जान्छ
होइन त, तपाईँले यो खोल्नु न, हामी सहयोग गरौँला, ल खोल्नु, पिक लिएर आउनु, यो खोल्नु हो, हामी हेरौँला।
घर पनि भइसक्यो
अनि हुन्छ र अनि त्यही त।
यो बढ्यो भने यो लेभलको प्रब्लम नभए त उता जाने भयो झन्। यो लेभल हेर्नु, यो लेभल र त्यो लेभल नाप्नु बराबरी हुन्छ, घर डुब्छ झन्। अनि
त्यहाँ पनि भरिहाल्छ छैन।
पहिलोचोटि है?
पहिलोचोटि हो यो।
यहाँ के ढल निकास राम्रो भएन कि?
ढल निकास राम्रो भएन, मेन त।
ढल निकास भएन है राम्रो।
20-25 वर्ष
भएन है, यो खोल्नुपर्छ।
सरी है।
अहिले 20 वर्षसम्म अब केही यति पहिले थाहा नै थिएन, अब होइन, यो चाहिँ पहिला आएको थिएन, यो अहिले
थाहा नै थिएन है।
20-25 कति वर्षसम्म थिएन।
पानी नि लगातार पर्यो होइन, निकासको व्यवस्था नि भएन के अरे, के के हो?
यता आउने भनेको त
हजुर,
यता तपाईँको यो मनरा थुनिएर फर्केर आएको।
मनरा थुनिएर बागमती त बग्नै पाएन नि होइन, बग्नै पाएन, यो त फिर्ता भयो।
फिर्ता भयो होइन, मनरा फिर्ता भयो, बागमती फिर्ता भयो।
ए बागमतीले चाहिँ मनरा फिर्ता पठायो,
कसो कसो उताबाट थुनिएर फर्केर यता यता यी घर जति चर्लम भयो, जम्मै डुब्यो,
पुरै डुब्यो नि। यो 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 देखिँदैछ त यो बस्तीभित्रबाट दर्शक।
यिनी घर सर सबै डुबेर यो आएको पानी यही हो, मनराको पानी उताबाट।
के छ त यहाँ भित्रको बस्तीको अवस्था?
अब के हुने, सकेसम्म खोल्दै फाल्दै गरे खान, कहाँ जाने मान्छे यति बसिहान।
पुलिस आएन?
आहन नि, पुलिस बाटोबाट आहन, पुलिस आएर के गर्छन् र?
आएर पुलिसले के गर्छ? शङ्खमूलमा पुल हल्लिएको छ, रोक्दा पनि मान्छेलाई थाम्न नसकेर जबरजस्ती जान्छ।
जम्मै
चेतना त हुनु, ज्यानको माया त हुनु पर्यो नि होइन हामीमा नि। ठिक भन्नुभयो उहाँले।
लिएर कुदिरहेछन् मान्छे पनि।
पुलिसले रोक्दैछ, पुल हल्लिँदैछ, जुनसुकै बेला भत्किन सक्छ भन्ने छ।
बाँस लिएर तेर्सो पारेर उहाँ रोकिरहेछ, रोक्न दिएको छैन। अनि ऊ जबरजस्ती जान्छन्, जबरजस्ती गुटुटु कुदेर। पुल यस्तो हल्लिँदैछ, बिचको खम्बा।
हामीमा नि चेतना त चाहियो नि त होइन?
चाहियो।
ज्यान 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 महत्त्वपूर्ण हो भने।
ज्यान छैन भने चाहिँ के गर्छ पुलिसले?
हो दर्शकबिन, यो हेर्नुहोस्, यो मोटरसाइकल। धेरैले के भन्दैछन् भने यो चाहिँ नि पहिलोचोटि, योभन्दा पहिला चाहिँ यस्तो दृश्य देखिएको थिएन भन्दैछ।
थिएन हौ, मैले 63 सालदेखि बसेँ हामी है, 20 वर्ष जस्तो भयो छैन
अँ
छैन यतिको देखेको थिएन।
देखेको,
के लाग्छ तपाईँहरूलाई यो बाढी बर्सातकै कारणले हो कि निकास नभएर पनि हो, निकास सहितको विकास नभएर हो कि बर्सातले मात्र हो?
होइन? मलाई चाहिँ के लाग्छ भन्दाखेरि आकस्मिक हुने कुराहरू यो कहिलेकाहीँ भइरहन्छ।
होइन, अब यो एक दुईवटा तपाईँको 20-30 वर्षमा, 20-35 वर्षमा अब त्यो
अब यसको लागि यहाँसम्म रोड बढाउनु, खोला बढाउनु त्यो औचित्य, यो कहिलेकाहीँ भइरहने कुरा हुन्छ। अस्ति पनि तपाईँको दुबईमा त्यत्रो क्लाउड ब्रस भएर भयो नि त होइन? त्यो सबैतिर हुने कुरा।
सबैतिर हुन्छ, यो त।
अब भुइँचालो आउँछ, त्यो न्यूनीकरण गर्ने, तर यसलाई हामीले जोखिमपूर्णबाट बचाउने हो, तर यसलाई खासै वास्ता गर्नुपर्ने छ जस्तो लाग्छ। कहिलेकाहीँ आउँछ। अब
तपाईँ बोल्दा बोल्दै पोलिटिकल कुरो बोल्नुभयो, राजनैतिक कुरो बोल्नुभयो, बढाउनु पर्छ भन्ने छैन भनेको यो बागमतीको चाहिँ नि जुन यो
होइन होइन
होइन, यस्तो हो, बढाउने त बढाउँदा केही समस्या
करिडोर छ यो बढाउने भन्ने जुन अभियान थियो
होइन होइन,
भएन कि, तर जुन
त्यो चाहिँ
त्यो त
अहिलेको छ नि
ठिक छैन भन्ने हो।
होइन, त्यो त होइन, यो चाहिँ कहिलेकाहीँ हुने कुरा हो, यसलाई खासै वास्ता गर्नु पर्दैन भन्ने मात्रै विचार। अब अर्कोचोटि फेरि आउँदैन नि त यस्तो, कहिलेकाहीँ आउने कुरा हो होइन?
पानी पर्दा आउँछ,
यत्रो त आउँदैन नि त, अहिलेसम्म हामीले 20 वर्षमा देखाएको थिएनौँ।
यो 40 मिटरको मापदण्डको कुरो भइरहेको थियो नि,
त्यो त अब नेपाल सरकारले जेसुकै गरोस् त्यसलाई हामी
त्यो पनि त तपाईँले पोलिटिकल कुरै गर्नुभयो नि त।
त्यसले नि चर्चा पाइरहेको छ अहिले, त्यही भएर त भने त उहाँले वास्तवमा।
40 मिटरको मापदण्डको कुरा भने यो जस्तो त्यो मापदण्डको कुरा त छँदैछ होइन।
त्यो त नेपाल सरकारले जाओस्।
जस्तो त्यो त त्यो नहुँदा त तपाईँको अरू बेला सानोतिनो भेल आउँदा नि बगाएकै हो नि त। जुन यो आजको विगतको 2 दिनको त्यो ऊ छ नि, दृश्य छ नि, यो चाहिँ यसलाई चाहिँ अब तपाईँको 20-30 वर्षमा एकचोटि हुने कुरा हो।
आजको मात्रै हो।
अब त्यो 50 इयर फ्लड भन्छन्, 30 इयर फ्लड भन्छन् होइन। अब 30 वर्ष 40 वर्षमा एकचोटि आउने चाहिँ यसलाई जोडेर चाहिँ त्यत्रो ठुलो गर्नु पर्दैन भन्ने कुरा हो।
भन्ने हाम्रो विचार हो।
बाँकी अरूको कारणले गर्दाखेरि त्यो 40 मिटरको मापदण्ड नपुग्या हुनाले बगाएको इस्युलाई त समायोजन गर्ने कुरा छँदै नै छ, तर यसैलाई चाहिँ जोड्न जरुरी भएन भन्ने कुरा हो।
हस्, धन्यवाद है तपाईँहरूलाई। के नाम तपाईँको?
विभव पौडेल। उत्सव, मेरो नाम उत्सव।
ल, धन्यवाद। दर्शकबिन, हामी यहाँहरूलाई विभिन्न स्थानका काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न स्थानका दृश्यहरू देखाउँदैछौँ। त्यही क्रममा नेकपा एमालेको पार्टी कार्यालय च्यासल नजिकै रहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। बागमती राम्ररी बग्न समेत सकेको छैन। यता देखाइदिनुहोस्, यो बागमती राम्रोसँग बग्न समेत सकेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मनोहरा र बागमती एक ठाउँमा मिसिने ठाउँमा एउटाले अर्कोलाई रोकिराखेको अवस्था छ र यो सम्पूर्ण यो बाटोमा नदी जस्तै बगेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नदी जस्तै देखिएको छ बाटो पनि, बाटोभरि बागमती बाटोमै चढेको छ। अझ भन्ने हो भने बागमती बस्तीमै पसेको छ, होइन त? बस्तीमै पस्यो नि त, होइन?
अँ, मेरो यो चाहिँ यहीँ हो, यो घरभन्दा उतापट्टि आएन पानी, गेटसम्म आएछ।
तपाईँको कहाँनिर घर? घरमा आयो आएन? ए गेटसम्म चाहिँ आएको छ,
गेटसम्म आएछ।
घन्टी बजाउँदैछ
घन्टी बजाउँदैछ। अलिकता गेट अलिकता उँचो छ, त्यसले गर्दा भित्र छिरेन। तर चाहिँ इनारहरू बनाएकोमा चाहिँ त्यो पानी चाहिँ रसाएर भित्र छिरेछ।
भित्र चाहिँ। अहिले यो घट्दो क्रममा हो कि बढ्दो क्रममा हो?
अहिले अब हेर्नु न, मेन चाहिँ त्यतापट्टिको चाहिँ बालकुमारीको पुलतिरको त्यो पुल चाहिँ सानो भएको हुनाले अनि त्यो पुलले छेक्यो, नत्र भने यति हुँदैन थियो अप्ठ्यारो। त्यो सानो पुल बनाइदिएको हुनाले भयो।
उतापट्टि मनोहरा त बग्नै पाएन भन्ने छ नि, होइन?
मनोहराको त्यही पुल एकदमै सानो भयो कि, अनि त्यसले चाहिँ माथि भएर आइरहेछ, त्यसले गर्दा यो अप्ठ्यारो परेको होला जस्तो लाग्छ। यहाँ त दुईवटा धारा बनाइसकेको छ यता तपाईँको चाहिँ दुईवटा बागमतीको दुईवटा खोला भइसकेको छ।
ए बनाएको छ?
उतातिर चाहिँ सडकै सडकतिर गइरहेछ तपाईँको। अनि त्यसपछि त्यो तपाईँको चाहिँ उताको फोर्स बढी छ, यताको फोर्स कम छ, त्यसले गर्दा पनि चाहिँ अलिकति यो पानी डिटेन भएको हुनाले चाहिँ अलिकति भयो।
यहाँ त दुईटा नदी ठ्याक्क मिल्ने बित्तिकै स्पिड कम भइहाल्यो, होइन?
हजुर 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 हजुर, बग्न पाए, बग्न त बगिरहेको छ, तर त्यति जुन स्पिडमा बग्नुपर्ने त्यो स्पिडमा बग्न पाएन।
बग्न पाएन, त्यो भएन, त्यो भएन। हुन्छ, के नाम यहाँको?
म गिरिजाशङ्कर गिरी हो म।
अनि धेरै पछि यस्तो देखियो भन्दैछन् त।
होइन, मलाई त म यहाँ 10 वर्ष भयो म आएको यहाँ, मैले देखेको थिइनँ यस्तो।
पहिलोचोटि देख्नुभयो?
यो मेरो त पहिलो अनुभव हो यो।
पहिलो अनुभव। ए खोलै बगेको रहेछ नि त बस्तीमा, यो त
हो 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 हो, होइन तिम्रो फ्ल्याटमा के?
पुरै बस्तीमा खोला बगेको छ दर्शकबिन। यो त मनोहरा हो नि, होइन?
हो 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 हो, ए तिम्रो
यो मनोहरा खोला, मनोहरा होइन यो?
यो मनोहरा यो चाहिँ मनोहरा
फ्ल्याटमा त आधी त भइसकेछ यहाँ
हजुर, यो मनोहरा भयो नि त। उतापट्टि बागमती, मनोहरा।
बागमती
अब भनेपछि मनोहरा त बस्तीमै पस्यो नि, होइन?
पस्यो पस्यो
ओहो, पुरै खोलै बगेको छ दर्शक।
पस्यो। सर्वोच्च अदालतलाई साथ दिने भयो यसले।
सर्वोच्चलाई साथ दिने भयो।
20 + 20 मिटरको कुरो ल्याएको थिएँ नि।
40 मिटरको जुन मापदण्डको कुरो थियो त्यो ठिकै थियो भन्ने भयो।
ए तपाईँ टेलिभिजनमै हो र?
अब यसले पुष्टि गर्यो।
यसले पुष्टि गर्यो, यसले पुष्टि गर्यो।
तर फेरि यसो पनि हो, त्यो त छँदैछ, त्यो त हुने नै भयो। तर कतिपयले चाहिँ के भन्छन् भने बर्सातको समयमा, आपद विपदको समयमा, प्रकोपको समयमा यस्तो भइहाल्छ, त्यो मापदण्डको कुरो ठ्याक्कै यसले चाहिँ पुष्टि गरिहाल्दैन भन्ने छ। अब वर्षा सकिएपछि त सकिहाल्छ,
होइन, यो हो प्राकृतिक रूपमा नेचुरल जो बग्ने पानी हो नि, त्यसले बग्न पाउनु पऱ्यो।
बग्न पाउनु भयो।
उसले आफ्नो साइज लियो पहिलो कुरा। दोस्रो कुरा अलि प्राविधिक रूपमा हाम्रो चाहिँ ऱ्यापिड सपोर्ट गर्नुपर्ने हो भने त्यो पनि पुगेन। उदाहरणको लागि त्यहाँ जुन यो उद्धार टोली, किनभने त्यहाँ जुन च्यासल पुलमा त्यो बुलेट अट्क्यो नि, त्यसलाई चाहिँ क्रेनको माध्यमले होस् या कुनै प्रविधि प्रयोग गरेर त्यसलाई उद्धार गर्यो भने त्यसलाई चाहिँ यति क्षति हुँदैन थियो।
हो, उद्धार टोली त्यति
दोस्रो कुरा त्यो पुलको डिजाइन पनि गलत छ। त्यो पुलको त तलबाट दुईवटा यस्तो छ, यस च्यासल पुलको डिजाइन गलत छ होइन, त्यो पुलको डिजाइन गलत छ।
यो पुलको होइन, ल हिँड्नुहोस् जाउँ, त्यहीँ पुलै देखाइदिउँ। हो,
त्यो यो पुलै भत्काउनुपर्छ मेरो विचारमा। त्यो चाहिँ सिङ्गल प्यानको पुललाई डबल पुल बनायो, त्यसले गर्दा पानी चाहिँ ब्लक गर्यो।
पुल भत्काइदिनु पर्यो। हो दर्शकबिन, खोला बस्तीमा पसेको छ।
यो भन्दा पनि यो उसले गर्दाखेरि हो, यो रङ्गशालाले र पुलले गर्दा यस्तो भएको।
केले?
र अर्को नम्बर अहिले आज हाम्रो यो एरिया डुबेको चाहिँ कारण चाहिँ के हो भने यो ट्याङ्कर ल्याए यो पहिला क्या ट्याङ्कर ल्याएर पुलमा ल्याएर ढ्याक्क राखिदियो, राखेपछि आधी खोलो यता भयो, आधी खोलो उता पार्टी कार्यालयतिर गयो क्या।
ए
अनि सम्बन्धित निकायमा मैले कति ठाउँ फोन गरेँ, तैपनि केही उपाय छ कि भने कहीँ पनि फोन।
के नाम यहाँको?
मेरो चेतबहादुर थापा।
ए भनेको पहल तपाईँहरूले गर्नुभयो, यो हुन्छ भन्ने थाहा थियो।
गरेको मैले 103मा फोन कतिचोटि फोन पहल गरेँ, तर राज्यको कमजोरी हामी सुरक्षित रहेनछौँ भन्ने कुरा आजबाट नै हामीले अलिकति अलिकति अनुभव गर्न पायौँ। मैले यो विद्युत प्राधिकरणलाई पनि फोन गरेँ, यो मेन स्विच मारिदिनुहोस् भनेर। यहाँ दुईजना मान्छेलाई यो छेउबाट करेन्ट लाएर हस्पिटल लग्यो।
कोरेन्डा? ओहो
यो तल उसबाट यो जला हाम्रो ठ्याक्कै दोभानबाट।
धेरै एकैछिन है सर, के छ अहिले उद्धारको अवस्था थोरै भनिदिनु न, तपाईँ ठ्याक्क भेट भयो,
यो अहिले अब मैले के भन्नु सर, मैले ट्राफिक डाइभर्सन गरिदिएको छु होइन, त्यो डोरी बाँधिदिएको छु, गाडीहरू यता आउनु दिएको छैनौँ।
के कस्तो देखिएको छ भन्नु?
अब मैले गर्ने काम त्यति, मैले नै आफ्नो गर्ने काम गरेको छु।
है अब फेरि माथिको कुरो पनि हो, ट्याङ्करहरू राखेर पनि अलिकति अवरोध भयो यहाँ खोला दुईतिर भन्ने कुरो छ, त्यो चाहिँ
हजुर, त्यो ट्याङ्कर त सर उतै माथिबाट बगेर आएको हो, अब बगेर आइसक्यो त्यो अड्क्यो सर। अब अड्किएपछि पानी यता आयो, कुरो त्यति नै हो।
अनि केही उद्धारहरू, केही क्षतिहरू त्यस्तो केही?
अहिले हाम्रो त पानी यत्रो भइरहेको छ हजुरको।
शङ्खमूलतिर त पुरै यहाँसम्मको पानीमा सुरक्षाकर्मीहरू तपाईँहरूको पनि सराहना गर्नुपर्छ हामीले, जति सङ्ख्यामा आउनु भएको छ तपाईँहरूले त्यसरी उद्धार घर घरबाट बच्चाहरू निकाल्ने काम चाहिँ भइरहेको छ।
हजुर, यतातिर हामीलाई जस्तै त्यो शङ्खमूल एरिया त त्यति चाहिँ धेरै बढी ओभर चाहिँ भइरहेको नि, खोला खोला मात्रै गइरहेको नि हजुरको।
यतातिर के छ भन्ने कुरो?
हजुर देखिरहनु यति मात्रै भइरहेछ। हामीले चाहिँ गाडीहरू आउनु दिएको छैनौँ, गाडीलाई डाइभर्सन गरिदिएको हजुर सर,
यो झाडु बगेर आयो, यो घरभित्रैबाट आयो भन्ने बुझ्नु पर्यो होइन, यो कुच्चो बगाएर ल्यायो हुन्छ।
हजुर सर।
यो हेर्नु, यो हेर्नुहोस्, कतिपयका लागि चाहिँ रमाइलो भएको छ दर्शक, घर घरमा पानी पसेको छ, तपाईँहरूलाई चाहिँ रमाइलै छ होइन? पुरै है।
साइलेन्सरमा पानी जान्छ क्या, फर्किनु फर्किनु।
कतिपयका लागि भने यो रमाइलो भएको छ दर्शकबिन। हामी यो च्यासलको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। च्यासल हो यो, नदी नै आएको छ यो। यो वास्तवमा हिउँदमा बागमती योभन्दा ठुलो हुँदैन, यो बस्तीमा जति आएको छ यो त पुरै नदी नै आएको छ दर्शक, बस्तीमा नदी पसेको छ। यो त हिउँदमा सेरोफेरो अनलाइन टिभी, हिउँदमा बागमती पनि यत्रो हुँदैन जति बस्तीमा पसेको छ। यो हेर्नुहोस्, हामी तपाईँहरूलाई स्थलगत रूपमा बागमती, ओहो पुल माथिबाट बागमती, ल हेर्नुहोस् यो होइन मनोहरा, यो त मनोहरा होइन, उताको बागमती, यो पुल त भत्किन्छ होला, पुरै बस्तीभित्र नदी पसेको छ। र स्थानीयहरूको प्रतिक्रिया सुन्दा योभन्दा अगाडि यस्तो दृश्यहरू देखिएको थिएन, यो पहिलोचोटि देख्यौँ भन्ने प्रतिक्रिया आइरहेको छ। ए पुरै भित्र गएछ है हजुर, ट्याङ्कर बगाएर ल्याएछ। कुन घरमा जाने त यार? एउटा घरको छतमा, यहाँ त गम्भीर रहेछ। ए यहाँ एउटा घरमा चढ्नु पर्यो माथि छतमा।
यो पुलको खराबी के छ भने तपाईँले विचार गरिदिनुहोस्।
हो,
यो पुलको तल बिच भागमा यस्तो पिल्लर छ होइन, जुन चाहिँ आउनुहोस्
कस्तो छ यहाँ, के छ यो? होइन ए छ, ठिक छ, ठिक छ हजुर।
तपाईँको दुईटा पिल्लर बनाएको छ जुन चाहिँ एकदम प्राविधिक रूपमा खराब छ, जसले गर्दा तल चाहिँ झारपात रुख अड्केर ब्लक गर्यो, ब्लक गरेर तपाईँको चाहिँ पानी माथि चढ्यो।
माथिबाट
दोस्रो कुरा अब माथि आएर त्यो बस्दियो, त्यसले पनि दायाँ बायाँ पानी लाग्यो। यसरी चाहिँ यो प्राविधिक रूपमा र
त्यो ट्याङ्कर चाहिँ बगेर आएछ अनि यहाँ अड्केछ क्या, यो ल्याएर राखेको भन्दा नि।
अड्केछ। हो हो हो, नदीले राखेको, ल्याएर राखेको चाहिँ होइन।
यहाँ पानी आउनु ट्याङ्कर पनि एउटा कारण हो नि त बिहान।
त्यहाँ ट्याङ्करै हो कारण, पानी आउनुमा प्रमुख कारण ट्याङ्कर। अनि तल चाहिँ झारपात रुख जे छ तल पुलको तल अड्क्यो क्या।
एमाले कार्यालय त पुरै डुबा होला त,
पुरै डुब्यो।
सक्यो, एक तला गइसक्यो।
एक तला गइसक्यो है।
अब प्रधानमन्त्रीकै आफ्नै कार्यालय डुब्यो क्यारे, अब के भन्नु छ र धेरै। अनि त्यो त नि
अब त्यहाँ जान सक्ने अवस्था त पक्कै पनि छैन अब यहाँबाट।
होइन, नेपाल कम्युनिस्ट एमालेको पार्टी कार्यालय हो त्यो।
ए उतापट्टिको भने।
दर्शकबिन, नेकपा एमालेको पार्टी कार्यालय च्यासलको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण रूपमा पार्टी कार्यालय डुबेको छ। पार्टी कार्यालय जाने पुल यहाँभित्र देखिएको छैन। यहाँनिर पुल छ, यो पुल माथिबाट नदी बगेको छ, मनोहरा खोला बगेको छ र अर्को साइडबाट बागमती, एक साइडतर्फबाट मनोहरा, अर्को साइडतर्फबाट बागमती।
बागमतीले तलबाट ब्लक गर्यो, बागमतीले तलबाट ब्लक गर्यो, यहाँबाट चाहिँ मनोहराको फोर्स आयो, अनि यहाँ चाहिँ ताल बन्यो।
हेर्नुहोस्, यो अत्यन्तै माथिबाट
त्यो ट्याङ्कर बग्यो भने अलि राहत हुन्थ्यो, बुलेट बग्यो भने राहत हुन्थ्यो।
त्यो ट्याङ्कर बग्यो भने
या त हाम्रो चाहिँ आर्मीको त्यत्रो प्रविधिलाई अर्को ठाउँ यहाँ त राहत होला, त्यो चाहिँ हो।
यहाँ यहाँ त रात होला, फेरि अर्को ठाउँ यस्तै पर्ला,
तर हल्लिन चाहिँ हल्लिराखेको छ, त्यो बग्न चाहिँ बग्छ,
कतै पुल हल्लिँदैछ है। ए यो चाहिँ ट्याङ्कर चाहिँ,
त्यो बुलेट हल्लिँदैछ ग्यासको।
यो चाहिँ के हो यता?
त्यो चाहिँ बागमती प्रदेश कार्यालय एमाले पार्टी कार्यालयको, यो चाहिँ एमाले पार्टी कार्यालयको बागमती प्रदेश कार्यालय, ऊ चाहिँ केन्द्रीय कार्यालय, यतापट्टिको चाहिँ ब्याक साइड जो देखिँदैन त्यो चाहिँ तपाईँको चाहिँ च्यासल फुटबल ग्राउन्ड।
ए उतापट्टि केन्द्रीय कार्यालय। ओहो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ एमाले बागमती प्रदेश कार्यालय त सम्पूर्ण रूपमा डुबाइ नै सक्यो, केन्द्रीय कार्यालय पनि आधा आधी डुबाइसकेको छ। विशेष गरेर यो च्यासलमा निकै ठुलो सङ्कट देखा परेको छ। यो हेर्नुहोस्, पुरै घरभित्र बस्तीभित्र बाढी बसेको छ भन्न मिल्दैन यसलाई, नदी बसेको छ, खोला बसेको छ। यो हेर्नुहोस्, एमालेको बागमती प्रदेश कार्यालय सम्पूर्ण रूपमा डुबेको छ। फुटबल, यो के रे फुटबल ग्राउन्ड होइन, च्यासलको यो फुटबल ग्राउन्ड पनि डुबिसकेको छ।
यता एमालेको कार्यालय, यता सिलिन्डर, त्यो हेर्नु ट्रान्सफर्मर लगभग लगभग डुब्न लाग्यो।
ट्रान्सफर्मर पनि डुब्यो होइन। यहाँ फेरि ग्यासको गनाइरहेको छ, कहाँ हो, फुट्ला फुट्ला जस्तो छ।
बगाएर ल्याएको
ए त्यो ट्याङ्कर ग्यासको हो,
छाता बन्द गर न, ल्याउ मेरो छाता ल्याउ। यो बगेर त भिजिसक्यो, मोबाइल कहाँ राख्नु?
अरूले भन्नु न,
हस् ल्याउनु, छाता बन्द गर न, पानी परिरहेको छ नि त।
झऱ्यो भने मोबाइल भेट्दैन फेरि।
मोबाइल चाहिँ बचाऊ, अरू केही पनि होइन।
पुरै यो बाटो हो दर्शकबिन। यहाँहरूले जुन ठाउँमा नदी बगेको देखिरहनु भएको छ यो बाटो हो। ठिक छ, आउनुहोस् तपाईँ। सरी भन्ने तपाईँलाई लिने। ल भन्नुहोस्, यो के देख्नुभयो तपाईँले?
अहिले चाहिँ हामी यो वडा नम्बर काठमाडौँ वडा नम्बर 31 मा रहेको यो यताको के भन्छ हनुमन्ते खोला र यता छेउमै बागमती खोला हो।
यो हनुमन्ते हो, यो त मनोहरा हो।
र भन्दाखेरि मनोहरा, सरी मनोहरा। अनि यही हामी चाहिँ च्यासल ग्राउन्डको पुल नजिकै छौँ। यो कुनै बेला यो सडक रहेको दुईतर्फी नै सडक रहेछ यता, जुन हामी अहिले बाढीको रूपमा देखिरहेछौँ। जुन यो अहिलेसम्म एक दशकदेखि हामी यता बसिरहेको छौँ, तर
दुवैतर्फ ऊ त्यो पाइप बगाएर ल्यायो, यो विभिन्न सामानहरू बगाएर ल्याउँदैछ
सामानहरू यो नेपाल भन्दै भएन, भन्दै भएन, एक सुको भएन।
होइन है?
ए त्यो पाइप बगा मान्छे डुबे कहीँ के भयो हेर्नु त ल, यहाँ पुल देखिया छैन ल, पुल खै पुल देखिया छैन ल भाइ, ग्यास बगाएर आएको छ ल हेर्नु त्यहाँ त्यत्रो अड्डा।
है पुल देखिएको छैन, पुल गायब छ, पुरै गनाइ हल्लिरहेछ है, तर बगाउँछ होला अझै।
लिक भइरहेको छ, त्यहाँ पुरै फुर्र उडिरहेको क्या त्यहाँ उताबाट फोहोरहरू सब जम्मा
के अरे ग्यास लिक भइरहेछ हो, यहाँसम्म गनाइरहेछ नि।
ग्यास लिक भइरहेको चाहिँ।
ल उहाँहरू युवाहरूलाई देखाइदिउँ त के हो यो, ल भन्नुहोस् त।
यो हाम्रो यो नेपाल प्रगति हुन नसके हो सर।
युवाहरूको नजरमा प्रगति हुन नसके। हुन त बर्सातको समयमा अमेरिकामा नि बाढी आउँछ, अमेरिकामा नि डुबाएको गाडीहरू नै डुबाएको हामीले देखाएको हो होइन भिडियोहरू।
हजुर
तर यो विकास कसरी गरे भन्ने कुरो हो फेरि
यो विकास हाम्रो नेताले धेरै उ भएर सर, यो धेरै गफ हान्ने कुराकानी गर्ने तर गर्नु चाहिँ नसक्ने भएर हो, हाम्रो काम गर्नु सक्ने भएन न।
है। काम गर्न नसक्ने भयो, गफ चाहिँ व्यापक।
ए ल हेर्नु त्यहाँ घरै डुबाउनु लागिसक्यो, त्यहाँ हेर्नु त ए डुबाइसक्यो।
ऊ एमालेको पार्टी कार्यालय डुबाइसक्यो
अब एमाले के गर्नु, एमालेको घर डुबायो, हाम्रो त के डुब्ला, एमालेको घर डुबिसक्यो, हाम्रो के बस्ला अब हेर्नु त।
है। तपाईँहरू त सुरक्षित हुनुहुन्छ होइन?
ए उहाँहरू त कुरै छोडिदिनु,
हो र? कहाँ
कहाँ घर डुब्यो ल भनिदिनु त।
हो र? टायरहरू सामानहरू डुबाउँदै बगाउँदै लिएर आएको छ, मान्छे नै डुबाउला जस्तो छ। भनेको तपाईँहरूको घर डुबायो भन्नुभयो?
हाम्रो घर डुबा छैन कि उतातिर पसेको छ पुरै।
ए
यस्तै पसेछ क्या पानी, यस्तै पस्छ रुमभित्र, पस्न पस्न छ, अलिकति बाँकी छ।
घरभित्र रुमभित्र पुरै।
हो,
अनि हामी यता
अरू सबै भरिसकेको छ अरे कि।
त्यही पानी गएको छ यहीँ अगाडि हो।
त्यही भित्र पसेको छ है।
यति छ
अनि यो त पहिलोचोटि देखिएको भन्छन् नि त यस्तो त,
हो, पहिलोचोटि हो क्या।
पहिला आउँथेन होइन यस्तो,
आउँदैन थियो पहिला, आए पनि सानो आउँथ्यो क्या यहाँ, सानो आउँथ्यो।
सानो आउँथ्यो होइन।
अहिले त यहाँ हार्डवेयरको सामानहरू सब
ए दाउरा तान्ने, दाउराले के हेर्ने?
सिलिन्डर आयो
सिलिन्डर आयो, सिलिन्डर दर्शक सिलिन्डर हेर्नुहोस्, सिलिन्डर बगाएर ल्याएको छ,
ग्यास आयो।
सिलिन्डर मात्र होइन, यहाँ त कुर्सी पनि बगाइसकेको छ कि।
कुर्सी पनि बगायो है। यो घरभित्रबाट नयाँ सिलिन्डर होइन,
होटेलको कुर्सी
मान्छेको कत्रो बिजोग भयो होला बिचरा, त्यत्रो भाइ
कस्तो बिजोग भयो होला घरभित्र होइन।
चप्पल सहित बगाएको छ कि, चप्पल सहित। यो ग्यासको चाहिँ व्यवस्थापन गरे हुन्थ्यो।
मान्छेहरूलाई दुःख भइरहेछ, हामीले यहाँ रम्ता हेर्दा पनि कामै छैन।
कत्रो सामान पकाएको छ यहाँ।
दर्शकबिन हार्डवेयरका सामानहरू एक एक गरेर, यो पाइपहरू हेर्नुहोस्, पाइप, सिलिन्डर, ग्यास, अन्य सामानहरू पनि
कति बगायो कति बगायो, कन्टिन्यू आएको आइसक्यो।
आएको आएछ होइन। यो हेर्नुहोस्, यो पाइप त लगातार,
ल ल हल्लायो है त्यो कुरा।
त्यो हल्ला पल्ट्यो भने चाहिँ आनन्द हुन्छ।
हो त्यो गएपछि अलिकति अलिकति हुने हो। हार्डवेयरको सामान
ऊ कति हो
ओहो ओहो
चार पाँचवटै आइसक्यो। ऊ त्यहीँ पनि छ, 4 5 6 7 कति आयो कति आयो, दुईवटा तिनवटा यहीँसँग बगिरहेको। पानी झन् भने झन् बढिरहेको छ कि अहिले। ऊ
बढिरहेछ है।
पानी अघिभन्दा अहिले झन् बढिरहेको छ है।
होइन, बढ्छ यो पानी त।
नाइ बढिरहेछ, हेर्नु न त्यो ट्याङ्कर कति डुबाइरहेछ।
बर्सात त कम भएको छ, तर फेरि नदीको पानी अन्त अन्तबाट आयो होला।
छाता बन्द गर्नु।
छाता त बन्द गर्दा नि हुन्छ, यहाँ भिजा छै, मैले नै बन्द गरेँ।
यहाँ आइरह पानी पानी आइरह, ऊ फेरि आयो, कन्टिन्यू आइरह क्या त्यो। ऊ उता पनि आइरहेको छ,
हेर्न न, सोफाहरू हेर्नु त,
ऊ त्यहाँ सोफा,
सोफा आयो है,
सोफा ऊ उता अगाडि हेर्नु।
सोफा हो। यो पाइप त कति आयो कति आयो क्या, पाइप र ऊ त्यस्तो कति आयो कति आयो।
निस्किनुहुन्छ? खै निस्किम निस्किम। उहाँहरूको निकै जटिल समस्या निम्ताएको छ यो पानीको कहरले, बर्सातको कहरले काठमाडौँ सम्पूर्ण रूपमा डुबानमा छ, जलमग्न छ सम्पूर्ण रूपमा होइन। तपाईँ के खिच्दै मुस्कुराउँदै? हजुर,
केपी बाको घर पनि डुबाएछ क्या
केपी बाको घर डुबाएछ
पारी।
है, एमाले पार्टी कार्यालय डुबेको छ, घरभित्र पानी कसरी पस्यो? पुरै सिलिन्डरहरू, हार्डवेयरको सामानहरू, यो हेर्नुहोस् एक पछि अर्को सिलिन्डरहरू बगाएको छ, पाइपहरू बगाएको छ, सोफा, कुर्सी, सम्पूर्ण सामानहरू बगाएर ल्याएको छ। र छेउमै तपाईँहरूले देख्न सक्नुहुन्छ नेकपा एमालेको यो हेर्नुहोस् सोफा। तपाईँहरू नि हेर्न आउनुभयो, कहाँ बस्नु?
ए
हाम्रो घरको टोइलेटसम्म आएको छ।
टोइलेटसम्म आहा,
अब उता त्यो ठ्याक्कै आरडी स्टोरको तल
टोइलेट जान्छ।
कतिका घरको टोइलेटको माल सामान यहाँ आयो होला है? आएन होला त?
आयो होला नि। राम्रो चिज पनि छ यहाँ, नराम्रो चिज पनि छ।
हो, राम्रो के छ यहाँ?
Gas cylinder.
Gas सिलिन्डरहरू पुरै बगाएर है, टिपाउँ टिपाउँ त लागेन
लागेन।
यस्तो बाढी त हामीले सधैँ देखेकै हो।
है?
कर्णाली बबैतिर त सधैँ देखेकै बाढी हो।
हो हो
हाम्रोतिर यस्तो बाढी आइदिएको भए त सबै सामान निकालिहाल्छ। दुई चारजना रसी बाँधेर पुरै सेफ्टी लिएर झ्याम झ्याम हाम फालिहाल्छ
हो, दाउरा निकाल्छन् नि होइन गाउँघरतिर त, नदीमा पौडी खेल्दै दाउरा भित्रै गयो है, भित्रै गयो पुरा।
मजाले।
कति कोठाभित्रै गइसक्यो? पहिला नि आइराख्ने हो कि ए पहिलोचोटि आएको हो घरभित्र? ए यहाँ बाटोमा चाहिँ आउँदैन थियो है, आउँदैन थियो है?
देखाएको थिएन खै हामीले।
ए पहिलोचोटि आएको, पुरै डुबानमा छ।
यो पहिला आएको, यहाँ पहिला आएको, पहिलोचोटि आएको।
हजुर पहिलोचोटि आयो, पहिलोचोटि आयो। दर्शकबिन यो बुद्धनगरको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। बुद्धनगर पुरै डुबानमा छ। उसो त काठमाडौँ सम्पूर्ण रूपमा डुबानमा छ भन्न सकिन्छ। सुरक्षाकर्मीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ उद्धारका लागि सुरक्षाकर्मीको टोली ठाउँ ठाउँमा यसरी खटाइएको छ। तपाईँहरूलाई हामी यो बुद्धनगरको दृश्य देखाउँदैछौँ। निकै ठुलो बर्सात, अहिलेसम्ममा मनसुन बिदा भइसक्नुपर्ने हो, तर अहिले करिब एक हप्ता जति लम्बिएको छ। अझै एक हप्तासम्म मनसुन जारी नै रहनेछ। हिले दसैँ हुनेछ, दसैँसम्म नै बर्सात हुँदैछ यो पटक। हेर्नुहोस् यो बुद्धनगर पुरै गाउँभित्र पानी पसेको छ, घर घरमा पानी पसेको छ।